एक समयको कुरा हो, भगवान गरुड देवलाई भगवान श्री विष्णुले मैले हनुमानलाई सम्झिएको कुरा बताएर आऊ भन्नुभयो। त्यस पछाडि गरुड देव वेगले उडेर पृथ्वीलोकमा आउनुभयो। हनुमान राम नाम जप गरेर बसिराख्नु भएको थियो। गरुड देवले भन्नुहुन्छ, हे हनुमान, तपाईलाई श्रीहरि भगवान श्री विष्णुले सम्झिरहनु भएको छ, तपाई वैकुण्ठ जानुहोस् रे भनेर भन्नुहुन्छ। हनुमानजी भन्नुहुन्छ, म केही समयपछि आउनेछु, अहिले म भगवान श्री रामको जपमा व्यस्त छु, तपाई जानुहोस् भन्नुहुन्छ। जानै लागेका गरुडदेव रोकिनु भयो र सोच्नुहुन्छ, पृथ्वीबाट वैकुण्ठ लोक यति टाढा छ, यति वृद्ध हनुमानले कसरी पार लगाउलान्। दया भाव राखेर गरुडदेव भन्नुहुन्छ, हे हनुमान, म तपाईलाई लिएर जान्छु, तपाईलाई यत्रो दूरी पार गर्न सहज हुनेछ। हनुमानजी फेरि पनि भन्नुहुन्छ, हे गरुडदेव, हजुर जानुहोस्, मलाई जप गर्न अझै केही समय लाग्छ, म चाँडै नै आउनेछु। गरुडदेव सोच्नुहुन्छ, मलाई भगवान श्री नारायणले खबर मात्र पुर्याउन भन्नुभएको हो, लिएर आउनु भन्नुभएको छैन, त्यसो हुँदा म जाँदा हुन्छ भन्ने सोचेर गरुडदेवले चाहिँ हनुमानजीसँग बिदा हुनुहुन्छ र आफ्नो बाटो लाग्नुहुन्छ। र गरुडदेवले चाहिँ यति शक्ति प्रयोग गर्नुहुन्छ कि उहाँको सम्पूर्ण शक्ति लगाएर वेगले उड्नुहुन्छ। उहाँलाई यस्तो घमण्ड थियो कि म जतिको वेगले उड्न सक्ने अरू कोही पनि छैन, मेरो जतिको वेग अरू कसैसँग पनि छैन भन्ने लाग्छ। जसै गरुडदेव भगवान विष्णु समक्ष वैकुण्ठ लोकमा पुग्नुहुन्छ, उहाँ त्यहाँनिर हनुमानजी भगवान विष्णुको पाउमा परेर भन्दै गरेको सुन्नुहुन्छ। उहाँ भगवान हनुमानजी चाहिँ पुगिसक्नु भएको हुनुहुँदो रहेछ र भगवान विष्णुलाई चाहिँ भन्दै हुनुहुन्छ, हे नाथ, मलाई किन हजुरले याद गर्नुभयो, मेरो के काम थियो हजुर? यसरी गरुडजी यो सबै कुरा देख्दा झसङ्ग पनि हुनुभयो। अनि उहाँले सम्झिनु, ओहो, द्वारमा त सुदर्शन चक्र पो हुनुहुन्थ्यो, उहाँले हनुमानलाई किन द्वारमा रोक्नु भएन, उहाँलाई त द्वारमै रोक्नुपर्ने हो। अनि द्वारका सुदर्शन चक्र त्यहाँ थिएनन्, कता गएछन्, हनुमानलाई किन रोकेनन्? यस्तै मनमा गरुडजीको मनमा चाहिँ यस्तै कुरा खेलिरहेको थियो। त्यही बखत चाहिँ भगवान नारायण भन्नुहुन्छ, हे हनुमान, द्वारमा सुदर्शन चक्र थिए, ती कता गएछन्, तिमीलाई उनले रोकेनन्? सुदर्शन चक्रमा चाहिँ यति धेरै ठुलो घमण्ड थियो कि उहाँभन्दा ठुलो शक्तिशाली अस्त्र अरू कुनै छैन, मेरो सामना गर्ने तागत कसैमा पनि छैन, यस्तो खालको घमण्ड चाहिँ सुदर्शन चक्रमा थियो। अनि हनुमानजी हाँस्दै मुख खोल्नुहुन्छ, मुखबाट लज्जित मुद्रामा सुदर्शन चक्र बाहिर निस्कनु भयो। यसरी गरुडदेव र सुदर्शन चक्र दुवैको घमण्ड हनुमानजीले चकनाचुर पारिदिनु भयो। यस्तो शक्तिशाली हनुमानजी हुनुहुन्छ। जय हनुमान, जय श्रीराम, जय बजरङ्गबली। ओम।